यस्तै हिउँ पऱ्यो आज। हिजो रातिदेखि परेको रहेछ। आमामा। मान्छे छिरेछ त। यो मेरो गाउँमा यो
कति हो दाइ तपाईँको?
उफ, होइन हिउँ अचानक हिउँ परेर सो हिजोदेखि, हिजो बेलुका 9 बजीदेखि परेको, अहिलेसम्म रोकिएको छैन। सो यो हेर्नु, यो झारले लुकेर हेरेको होइन, भित्र चाटो भित्र छिरेको भएछ। रुखको तल झार भएर लुकेर। होइन, हाम्रो यो सामा गाउँको नयाँ बस्ती, यो चाहिँ नयाँ बस्ती हो। कस्तो छ बिचरा। अब घाँस खाउँ, घाँस छैन, सबै घाँस हिउँले छोपेसिदियो। यस्तै यस्तै गरेर बस्छ। स स स स स स स स या स स स। यो चाहिँ त्यो बच्चाको आमाहरू, बच्चा र आमाहरूले नि त्यो बच्चा भेट्न आएको। बच्चा चाहिँ अहिले घरमा बनाइरहेछ नि त, भेट्न आएको, बेलुकातिर भेट्न आउँछ, दुध पुऱ्याउन आउँछ। ठुलो हिउँ रहेछ। म चाहिँ यो घोडा हेर्न जान लागेको, घोडा। ए हिउँ धेरै ठुलो पऱ्यो, त्यही भएर घोडा खोज्न जानु। चट्ट हेऱ्यो भने हिउँै हिउँ, पुरा बाटोमा यस्तै छ। म चाहिँ पाएन, त्यही ठाउँमा खोज्यो, पाउँदै पाएन। अब यो यहाँतिर चाहिँ एउटा दुइटा रहेछ, छ कि छैन बाबा। थाक्यो, धेरै ठाउँमा खोज्यो, पाउँदै पाएन। यहाँ दुइटा रहेछ, त्यो पनि होइन रहेछ, एउटा चाहिँ यहाँ रहेछ, यहाँ रहेछ, यहाँ चाहिँ यहाँ रहेछ।
यो चाहिँ भएन नि। दिदीको चाहिँ यहीँ रहेछ। मेरो आफ्नै चाहिँ छैन रहेछ। दिदीको चाहिँ यही हो। होइन रहेछ, होइन यो होइन, सेम सेम रहेछ। पुरो हिउँ परेर एउटै सबै वन एउटै देख्दो रहेछ नि। पुरा कालो कालो जस्तो देख्ने यो होइन रहेछ। त्यो दिँदो रहेछ। अब के होइन होला, यहाँनिर जानु पऱ्यो। धेरै ठाउँमा खोज्यो, मैले पाएन, होइन होला। यहीँ पायो। यो चाहिँ दिदी हो, यो चाहिँ मेरो, त्यो चाहिँ यहीँ रहेछ। म लिएर जान्छु अब। यहीँ रहेछ। यो चाहिँ मेरो कस्तो कालो कालो देख्ने रहेछ। आमा 2-3 घन्टापछि बल्ल पायो है। के खाने छैन बिचरा है। अनि रुखको त्यो स्याउलाहरू के खाए मात्र हो, नभए केही छैन। चारो बाहिर सबै यो घरको छेउमा चाहिँ पुरा जम्मा गरेर भएछ। अनि यो घरको भित्र चाहिँ पुरा कुकुर जम्मा भइरहेछ, 7-8वटा कुकुर बिचरा चारो भएर। ल अब म चाहिँ लिएर जान्छु।